आजको कथा छोटो छ तर निकै नै महत्त्वपूर्ण कथा छ। हेलो दर्शक श्रोताहरू, म वीरेन दुङलेबुङ फेरि पनि तपाईँको अगाडि छोटो कथालाई पस्किन गइराखेको छु। एक दिन एउटा देशमा एकजना व्यापारी थिएछ जसले चामलको व्यापार गर्थेछ। धेरै समय अगाडिदेखि उसले चामलको व्यापार गर्ने अनि उसले चाहिँ चामल चाहिँ एक मनको चाहिँ 5 रुपियाँ मन बेच्थेछ। तर धेरै समय बितेपछि उसले राजा कहाँ उसले एउटा बिन्ती चढाउन गएर भन्छ, राजा मैले यो चामलको व्यापार गरेको धेरै वर्ष भयो, मैले 5 रुपियाँ मन दिँदैछु, तर अब चाहिँ मलाई एकदमै नोक्सान हुन थाल्यो, समय पनि यसरी यहाँ आइपुग्दाखेरि। त्यस कारणले गर्दाखेरि म यो 5 रुपियाँ मनको चामललाई 10 रुपियाँ मन बनाएर बेच्न चाहन्छु ताकि मलाई 5 रुपियाँ भए पनि नाफा होस्। त्यस कारणले गर्दाखेरि यो कुरा तपाईँले प्रजाहरूको अगाडि तपाईँले यसलाई घोषणा गरिदिनुहोस्, चामल 10 रुपियाँ केजी भनेर भन्न साथ राजाले त्यो व्यापारीलाई भन्छ, होइन, तिमीले गएर अब 5 रुपियाँ बेच्दै गरेको चामललाई 30 रुपियाँ मन भनेर घोषणा गर, तिमीले 30 रुपियाँ मन भनेर सबैलाई भन भनेर भनेपछि छक्क परे त्यो व्यापारी त। तर राजाले भनेको न हो। त्यसकारण गर्दाखेरि ऊ गएर सबै प्रजाहरू जब किन्न आउँछ, अब चाहिँ 30 रुपियाँ मन है चामल भनेर भन्छ, सबै सक्ड हुन्छ एकदमै जनताहरू त। अरे हिजो 5 रुपियाँ मन पाउँदै गरेको चामल एकैचोटि 30 रुपियाँ भयो, यो के हुन थाल्यो भनेर सबै प्रजाहरूलाई एकदमै रिस उठ्छ। अनि एकदमै उनीहरू एकदमै रिस उठेर राजाको अगाडि उनीहरूले कम्प्लेन लान थाल्छ, राजा के भयो, हिजो 5 रुपियाँ केजी पाउँदै गरेको चामल आज 30 रुपियाँ भन्दैछ, लु हामीलाई न्याय दिनु पर्यो यो कुरामा भनेर सबै जनताहरू कराउन थाले। अनि राजाले सबै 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 प्रजाहरूलाई बोलाए, जनताहरूलाई बोलाएर राजाले भन्छ, हिजो 5 रुपियाँ केजी 5 रुपियाँ मन पाउँदै गरेको चामल आज 30 रुपियाँ भयो। यसकारण गर्दा म बुझ्छु प्रजाहरूलाई, मेरो जनताहरूलाई एकदमै गाह्रो परेको छ। म राजा भएको हैसियतमा, यो देशको राजा भएको हैसियतमा अब म त्यसलाई 50% घटाइदिन्छु। 30 रुपियाँ भनेको छ, अब म 15 रुपियाँ 50% चाहिँ लु छुट गरिदिन्छु म राजाको हैसियतमा भनेर जब यो घोषणा गरे नि जनताहरू एकदमै खुसी भयो, किनभने हाम्रो राजाले त 50% घटाइदियो भनेर सबले ताली बजाए, वा राजाको जय होस्, राजाको जय होस् भनेर सबै जनताहरू खुसी भए, किनकि 50% घटाइदिएको थियो। अनि त्यस कारणले गर्दा सबैजना खुसी भएर राजाको जय होस् भनेर त्यहाँबाट सबै आफ्नो आफ्नो घर फर्के। त्यहाँदेखि त्यो व्यापारी राजाको अगाडि जान्छ छक्क परेर, राजा साहब तपाईँले त कस्तो के, म त केही बुझिनँ, किनभने मैले तपाईँलाई 10 रुपियाँ भनेको थिएँ तर तपाईँले 30 रुपियाँ भन्न लाउनु भयो, अनि फेरि आज तपाईँले 15 रुपियाँमा घटाइदिनु भयो, 15 रुपियाँ मैले बेच्न पाएँ, के हो यो भनेर भन्दाखेरि राजाले भन्छ, तिमीले 5 रुपियाँ नाफा होस् 10 रुपियाँ मन बेच्छु भनेको थियो, अब त्यो 10 रुपियाँ चाहिँ तिमी राख, उब्रेको 5 रुपियाँ चाहिँ मलाई दिनुपर्छ भनेर त्यो राजाले भन्छ। तिमीले 10 रुपियाँ चाहेको थियौ, त्यो 10 रुपियाँ अब तिमीले पायौ, उता उब्रेको 5 रुपियाँ चाहिँ अब मलाई दिनुपर्छ भनेर राजाले त्यति बेला त्यसो भनेर भन्छ। सायद यसलाई राजनीति भनिन्छ। आजको कथाबाट तपाईँले थुप्रो कुराहरू बुझिसक्नु भएको छ, तर हामीले सोच्न पर्ने कुरा के छ भने हामी पनि यस्तै अवस्थामा छैनौँ। हाम्रो देश, हाम्रो राज्य कतै यस्तो अवस्थामा छैन अहिले। हामीले यस विषयमा चिन्तन गर्नुपर्ने ठुलो विषय छ। सायद हामी पनि कति समयहरूमा यसरी नै राजाको जय होस् भन्ने फर्किने जनता जस्तै पो परिराखेको छौँ कि। तपाईँ र म अहिले बढ्दै गरेको महँगाईहरूलाई हामीले हेर्दै गर्दाखेरि हामी त्यो प्रजाहरू जस्तो हामी पनि बुडबक भइराखेको छैनौँ। हामीले सोच्न पर्नेछ अनि यस विषयलाई चिन्तन गर्नुपर्ने विषय छ। कथालाई बुझ्नुभयो भने यहाँले कमेन्ट गरिदिनु होला अनि सेयर गरिदिनु होला जति सक्दो, ताकि हामीले यस विषयमा चिन्तन गर्न सकौँ, मनन गर्न सकौँ। फेरि पनि अर्को कथालाई लिएर उपस्थित हुनेछु। Thank you.